बुढा भनौँ न सम्पर्कमा कन्ट्याक्टमा थिएन। मैले मेरो घर परिवार सबैजनालाई सोधेको, मलाई यस्तो यस्तो भयो, मेरो बाबु सानो छ, कोठा भाडा तिरेको छैन, अनि म कमाउन जाउँ कि छोरा हेरौँ के गरौँ, मलाई साह्रै गाह्रो भयो भनेर मैले घर परिवारलाई सल्लाह गरेको। जेठाजु जेठानी सबैसँग सल्लाह गरेको। सल्लाह गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि राम्रो बोल्यो या नराम्रो बोल्यो म जान्दिनँ, तर उहाँहरूले चाहिँ खडा कुरा गरेको, झुटो कुरा गरेको, जस्तै अब मलाई घरबाट कसरी निकाल्ने, कसरी यसलाई लखाट्ने, कसरी लखाट्ने भन्ने के अरे उनीहरूको योजना रहेछ। अनि मैले उहाँहरूलाई राम्रोसँग सल्लाह कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामीसँग कन्ट्याक्टमा छैन, तिम्रो बुढा हो, तिम्रो बुढा हो, अनि तिम्रो बुढा हो, तिमीले नै लगे हो, हामीलाई थाहा छैन, मतलब छैन, भिन्दै बसिसकेको हो, हामीलाई मतलब छैन भन्यो। अनि मेरो मनमा चाहिँ के आयो भन्दाखेरि म त अब कहाँ जाउँ के गरौँ भयो। अनि सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो। मैले मेरो जेठानीलाई सोद्धाखेरि पनि सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो। अनि जेठाजुलाई सोधे पनि जेठाजु बोल्दै नबोल्ने, चुप लाएर बस्ने, अनि सम्पर्कमा कन्ट्याक्टमा हामीसँग छैन भन्यो। अनि मैले मिडिया पनि मनोज मानवको मिडिया पनि, स्टार अनलाइन टिभी मिडिया पनि त्यत्तिकै लगेको होइन। मैले वडा अध्यक्षलाई सल्लाह गरेको थियो। अनि वडाको महिला सदस्यलाई सबैजना 2-3 घन्टा गाडीमा बसेर रोडमा, मेन रोडमा अनि गाडीमा बसेर कुरा गरेको थियो। मैले वडा अध्यक्षज्यूसँग उहाँसँग कुरा गरेको थिएँ। मलाई यस्तो यस्तो भयो सर, मलाई यस्तो यस्तो भयो दाइ, म के गरौँ, बुढो सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो मैले वडा अध्यक्ष सरलाई। अनि उहाँले भन्दाखेरि उहाँले म सम्पर्कमा ल्याउँछु, म कन्ट्याक्टमा ल्याउँछु भन्यो। धेरै दिन बस्यो। अनि उहाँले ल्याउँछु ल्याउँछु भन्यो। अनि पछि उहाँले नि सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु ल्याउँछु भन्दा भन्दै अनि सम्पर्कमा कन्ट्याक्टमै नल्याउने, मेरै विरोध गर्न खोज्ने, मलाई नै नराम्रो गर्न खोज्ने। अनि वास्तविक अहिले तत्काल भएको घटना चाहिँ के हो भन्दाखेरि वडा अध्यक्षले सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु भनेर वडा अध्यक्षहरूसँग उहाँहरूसँग सम्पर्कमा कन्ट्याक्टमा रहेछ। तर उहाँहरूसँग कन्ट्याक्टमा हुँदाखेरि मेरो बुढाले चाहिँ मेरै कुरा काट्ने, मलाई नै नराम्रो गर्ने भएको रहेछ। उहाँले त्यस्तो गर्नुभएको रहेछ। अनि वडा अध्यक्षज्यू उहाँहरूसँग पनि फेसबुकमा कुरा गर्ने यताउति गरेको रहेछ। अनि धेरै जस्तो चाहिँ मेरो जेठाजु र जेठानीहरूसँग कुरा हुने रहेछ। जस्तै मसँग त बोलेन, ठिक छ, मलाई खुसी नै छु, मेरो बुढा विदेशमा गएर मसँग सम्पर्कमा कन्ट्याक्टमा नआए पनि म खुसी छु। तर एउटै परिवारसँग गोप्य रूपले कुरा गरेर मेरो छोरालाई सुत्ता बोल्न दिएन कि, मेरो छोरालाई सुत्ता बोल्न दिएन। अनि मेरो मन दुखेको यति। अनि पछि झगडा भयो, हाम्रो घरमा झगडा भयो। मैले कसरी कुन कारणले झगडा भयो भन्दाखेरि मैले सोधेको कारण चाहिँ बुढो तपाईँहरूसँग सम्पर्कमा छ, तपाईँहरूले बोल्न नदिएको भने। अनि उनीहरूले चाहिँ छैन छैन भनेर झुट कुरा बोलेको। पछि मैले उनीहरूसँग भिडियो कलमा फोनमा बोलेको मेरै आँखाले देखेँ। अनि मेरो वास्तविक मेरो घर चाहिँ टोल छिमेक पनि छैन, त्यहाँ जङ्गलमा एउटा मात्र घर छ कि, एउटा मात्र घर छ। अनि अलिक टाढो टाढै छ कि, टाढो टाढै छिमेकहरूले पनि नदेख्ने टाढो टाढै छ। अनि त्यो दिन अनि ठुलो झगडा भयो कि, अनि मलाई त घरबाट निकाल्नुपर्छ, लखाट्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ भन्यो। अनि मैले केही गल्ती गरेछ भने मलाई लखाटे पनि पिटे पनि म ठिक छु, स्वीकार्छु। तर अहिले तत्काल घटेको घटना चाहिँ मेरो जेठाजुले पिटेर अनि म माइतीमा बस्यो। माइतीदेखि चाहिँ अनि बुढा आएर कोठामा लिएर राखे हो। कोठादेखि चाहिँ अनि मलाई र के अरे मलाई मेरो बुढाले म आउँछु आउँछु भनेर उहाँ आएन। अनि खाना लाउनुले खर्च पनि दिएन, छोरालाई पढाएको खर्च केही दिएन। अनि पछि म घर गएँ भने मलाई के अरे मिडिया किन लिएको, किन यस्तो गर्यो भनेर मलाई गाली गर्ने अनि पिट्न खोज्ने, मिडिया डिलिट गर्नु भन्ने, यताउति भन्ने गर्यो कि मेरो बुढाले। अनि पछि लास्टमा के भयो भन्दाखेरि अहिले तत्काल घटेको घटना चाहिँ अदालतमा मेरो मुद्दा चलेको थियो। तर मुद्दा हाल्नुभन्दा अगाडि चाहिँ मेरो माइतीको दाई एकजना अनि हामी बसेर वकिलसँग छलफल गरेको थियो। अनि वकिलले कुन मुद्दा हाल्ने भनेर सोध्यो। सोद्धाखेरि मैले घरेलु हिंसामा मुद्दा हालौँ, कुटपिटमा मुद्दा हालौँ भनेको थियो वकिललाई। मैले जुन दिन वकिलसँग भेटघाट भयो, चिनजान भयो, त्यही दिनदेखि घरेलु हिंसामा मुद्दा हालौँ, कुटपिटमा मुद्दा हालौँ भनेको। अनि उहाँले चाहिँ अब मेरो पढाइ लेखाइ पनि त्यति छैन, अनि मैले चाहिँ अब नपढिकन नहेरिकन सही गर्यो।
सही गरेको। अब जस्तै अहिले चाहिँ मुद्दा हालेको कारण चाहिँ त्यो मुद्दा दर्ता भएर फाइनल पनि हुन लाग्यो। अनि त्यो मुद्दा चाहिँ मलाई चित्त बुझेन, मलाई मन परेन, यो मुद्दा क्यान्सल गर्नुपर्छ भनेर मैले मेरो वकिललाई भनेँ कि मेरो वकिलको नाम चाहिँ छोना मोक्तान सर हो। उहाँ चाहिँ बारको सचिव हुनुहुन्छ अरे। अनि उहाँलाई चाहिँ मैले के भनेँ भन्दाखेरि, सर मलाई यो मुद्दा मन परेन, क्यान्सल गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ अनि आऊ आऊ अनि जे भए पनि गर्छु भन्यो। अनि पछि फाइनल भएपछि मलाई मनै परेन, मनदेखि नै आएको छैन भनेर उहाँले घरेलु हिंसामा कुटपिटमा मुद्दा हाल्छु भनेर चाहिँ खाना लगाउने खर्च दिनु अनि छोरा र मेरो हकमा जति अंश छ त्यति अंश के अरे देऊ भनेर मुद्दा हाल्नु भएको रहेछ। त्यसमा पनि खुसी नै छु, मेरो हक अधिकार लिन्छु। तर मैले उहाँ सरसँग भेट्नु वास्तविक चाहिँ अब मेरो घरमा घरेलु हिंसा सधैँ भएको, सधैँ मेरो बुढा नेपालमा हुँदाखेरि पनि सधैँ हुन्थ्यो, बुढा विदेशमा हुँदाखेरि पनि हुन्थ्यो। तर एकचोटि चाहिँ नराम्रोसँग झगडा भएको थियो। मलाई मेरो अब छुनै नहुने जेठाजुले बुहारीमाथि हातपात गर्नुको कारण के हो भन्दाखेरि दाजुभाइको हिसाब किताब रहेछ, घर बनाउने पैसा उनीहरूको डिबिसीको पैसा जेठाजुको परेको रहेछ। अनि त्यो पैसा मलाई मगायो, मेरो बुढा नहुँदाखेरि, मेरो बुढा काममा जाँदाखेरि मगाउनु भयो। अनि मगाउँदाखेरि एउटै दाजुभाइमा किन हिसाब किताब माग्नु भएको तपाईँहरूले, अनि किन यस्तो गर्नुभएको, अघि मेरो बुढा हुँदाखेरि चाहिँ केही नभन्ने, जब मेरो बुढा काममा जानुभयो अब तब मलाई निहुँ खोज्ने यस्तो गर्ने भनेर मैले उहाँहरूलाई भनेँ। भन्दाखेरि अनि तिम्रो बुढाको कमाइ के अरे कमाइ जति तिमीले खायो लुकायो, हामीलाई कहाँ दिन्छ, हिसाब किताब कहाँ देखाउँछ भनेर मलाई चाहिँ रन्डी बेस्या अनि तिम्रो बुढाको एउटा कमाइ छैन, हाम्रै कमाइमा बसेको भन्यो। अनि त्यस्तो भन्दाखेरि उहाँहरूले रन्डी बेस्या भनेपछि मेरो मुखबाट पनि मैले एक दुई शब्द त मैले नि फर्कायो, मैले पनि रन्डी बेस्या भन्यो। अनि त्यसरी ठुलै झगडा भयो। अनि झगडा हुँदाखेरि म वडा कार्यालयमा गएको थियो, वडा कार्यालयमा अनि गाउँपालिकामा सबैसँग गएको थियो। कृष्णमान लामा उहाँहरूसँग पनि गएको, उहाँहरूले पनि मलाई मुखले मात्र ठिक्क पार्नु भएको रहेछ। मसँग सबै प्रमाण प्रुफ छ। अनि वडा अध्यक्षज्यूले चाहिँ मलाई वडा अध्यक्षज्यूले पनि मलाई तिम्रो केस हामी हेर्दैनौँ, मलाई मतलबै छैन, तिम्रो घरमा धेरै झगडा भएको, मलाई मतलब नै छैन, म हेर्न सक्दिनँ, तिमीलाई यहाँबाट कुनै सपोर्ट पनि पाउँदैन, कुनै सपोर्ट पनि पाउँदैन, यो वडा कार्यालयमा कुनै सुविधा आयो भने तिम्रो नाम निस्किँदैन, तिमीलाई दिँदैन भन्नुभएको थियो वडा अध्यक्षज्यूले। अनि केस हेर्दैन भन्यो। अनि वडा अध्यक्षले वडा कार्यालयमा यो केस नहेरेर म कोन्जोसोम गाउँपालिकासम्म पुग्यो। कोन्जोसोम गाउँपालिकाले चाहिँ जुन लेखित कर्मचारी हुनुहुन्छ उहाँ लेडिज हो, जस्तै अब केटी म्याम हुनुहुन्छ, उहाँले चाहिँ जुन अक्षर लेखेको बेलामा मलाई बाहिर पठाउनु भएको थियो। अनि मलाई यो केस नहेरेर अनि उहाँहरूले के के गर्नुभयो अनि मलाई अदालतमा पठायो। अनि वडा अध्यक्षले यो केस नहेर्नुको कारण चाहिँ सबै कुरा खुलाउनु पर्छ। अब मैले झुट कुरा बोलेको भए पछि थाहा हुन्छ। जस्तै अब वडा अध्यक्षलाई मैले सिफारिस माग्न गएको, मैले वडा अध्यक्षलाई सिफारिस माग्न गएको। अनि माग्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि सिफारिस माग्न जाँदाखेरि चाहिँ के को लागि सिफारिस भन्नुभयो उहाँले, मलाई अहिले कुन अन्याय परिरहेछ, मलाई न्याय चाहिएको छ सर, मलाई न्याय दिनुहोस्, तपाईँहरूले किन नहेरेको भनेर पालिका पठाएँ। पालिकादेखि चौकी, चौकीदेखि मलाई अदालत पठायो। अदालतमा पुलिसले चाहिँ जाउलाखेलको पुलिसले चाहिँ मलाई घरेलु हिंसा मुद्दा हाल्नु भनेर अदालत पठाएको थियो। तर मैले नियम कानुन त्यति थाहा छैन। अदालत गएपछि मैले पुलिसलाई नै फोन गरेँ, म अदालतमा छु सर, अब के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि चाहिँ 3 तला कि 2 तलामा वैधानिक वकिल छ, उहाँसँग भेट्नु भन्नुभयो। उहाँसँग भेट्दाखेरि चाहिँ सुजाता म्याम, उहाँसँग भेटेर मैले वास्तविक कुराहरू राखेँ। वास्तविक कुराहरू राख्दाखेरि चाहिँ सिफारिस चाहिन्छ, सिफारिस बिना हामीले हेर्न मिल्दैन भन्यो। मैले त्यो प्रमाणहरू यहाँ झोलामा ल्याएको छु अनि तपाईँहरूले सबै फोटो खिच्नु। अनि सुजाता म्यामले चाहिँ वैधानिक वकिलले चाहिँ चिठी सुद्धा पठाएको, 3 चोटि 2 चोटि पठायो। अनि मैले वडा कार्यालयमा गएर पनि मलाई सुजाता म्यामले वैधानिक वकिलले चाहिँ फोन गर, वडा कार्यालयमा तिमी पुग्ने बित्तिकै मलाई फोन गर भनेको थियो। मैले वडा कार्यालयमा पुगेर वडा अध्यक्षको अगाडि मैले वकिललाई फोन गरेको थियो, सुजाता म्यामलाई, जुन हाम्रो अदालतको वकिल हुनुहुन्छ सुजाता म्याम, उहाँलाई मैले फोन गर्दाखेरि उहाँ मेरो वडा अध्यक्षसँग कुरा गर्न खोजेको।
तर मेरो वडा अध्यक्षज्यूले एक शब्द पनि बोलेन, फर्केर पनि हेरेन, केही पनि भनेन। जुन सुजाता म्यामहरूले लेखेर दिनुभएको चिठी सुद्धा फालिदियो, अनि त्यो चिठी सुद्धा फालिदियो। अनि यो केस हेर्दिनँ, तिमी वकिल कहाँ जाऊ, जहाँसुकै जाऊ, हामीलाई मतलब छैन, तिमीलाई यो गाउँबाट निकाल्नुपर्छ, तिमी यो गाउँमा नबस, नआऊ भन्नुभयो मलाई वडा अध्यक्षले। तर मैले बोल्ने बेलामा म अहिले सन्चो पनि छैन, बिरामी छु, रुगाखोकी लागेर ज्वरो आएर बिरामी पनि छु, तलमाथि केही परे हुनसक्छ। म यस्तो अब के भयो भन्दाखेरि त्यो वडा अध्यक्षज्यूले चाहिँ त्यो चिठी सुद्धा फाल्नुभयो, तिमीलाई न्याय कहाँ चाहिन्छ, जहाँ जान मन लाग्छ जाऊ, यहाँबाट मबाट कुनै सहयोग कुनै ऊ पनि दिँदैन भन्यो। तर वडा अध्यक्षले यस्तो गर्नुको कारण चाहिँ के कारणले मलाई वडा अध्यक्षले सहयोग नदिएको अनि सपोर्ट नगरेको भन्नुहुन्छ होला मलाई हेर्नुहुने सबै दर्शकहरूले। अनि म के भन्नुहुन्छ भन्दाखेरि वडा अध्यक्षले मलाई यस्तो गर्ने थिएन। वडा अध्यक्षले यस्तो गर्नुको कारण चाहिँ म सबै कुरा खुलाउँछु, पछि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, तपाईँहरू पछिसम्म आउनु, मैले सबै कुरा भन्छु। वडा अध्यक्षले यस्तो गर्नुको कारण चाहिँ मैले कुनै झुट कुरा बोलेर मलाई फाइदा छैन, मलाई घट्टा खानु पनि छैन। मैले के गर्यो भन्दाखेरि वडा अध्यक्ष अनि वडाको महिला सदस्य अनि वडाको सदस्य एमान लामा भन्थ्यो, उहाँको नाम चाहिँ वीरबहादुर लामा होला, तामाङ होला, नाप्चु तामाङ, यहाँ सबै फोटोहरू छ। उहाँहरूले चाहिँ मैले यसरी कुटपिट भएपछि चाहिँ पुलिस चौकीमा निवेदन दिएपछि चाहिँ उहाँहरूले चाहिँ वडा अध्यक्षले पुलिस चौकीमै भन्यो कि अगाडि नै चापागाउँ पुलिस चौकीमा मलाई आश्रय साहबहरूले पनि फर्काएको थियो। के भन्यो भन्दाखेरि मेरो रेप केस थियो, रेप गर्ने मान्छे चाहिँ घरबेटी थियो। त्यो घरबेटीसँग चाहिँ मेरो घर परिवार सम्पर्कमा रहेछ, मलाई थाहा छैन। अनि वडा अध्यक्ष सुद्धा सम्पर्कमा रहेछ। मैले सबै प्रमाण एक एक गरेर जुटाउँछु। त्यही दिनमा चाहिँ के भयो भन्दाखेरि मलाई चापागाउँ चौकीमा पुलिस चौकीमा चाहिँ के गर्यो भन्दाखेरि मेरो यत्रो छोरा छ, त्यो छोरालाई छुट्याएर मलाई एक रात थुनेको, मलाई एक रात थुनेको, केटीलाई छुट्टै राख्ने रहेछ, केटालाई छुट्टै राख्ने रहेछ। अनि त्यहाँ कुर्ने मान्छे पनि हुने रहेछ, एकजना पुलिस कुर्ने मान्छे पनि हुने रहेछ। अनि त्यहाँ चाहिँ टिभी पनि रहेछ। म त टिभी पनि हेरेर बसेँ। अनि त्यहाँ के गर्यो भन्दाखेरि टिभी पनि हेरेर बसेँ। त्यहाँ जेलमा बस्नेहरूले पनि मलाई यस्तो सोध्यो, तिमी के भएर आएको, के भएको तिमीहरूको भनेर सोध्यो। मैले केही जवाब दिएन, म रुएर मात्र बसेँ। मैले यो कुरा कसैलाई खुलाएको पनि छैन, खुलाएको पनि छैन। त्यो रेप केसको मान्छे चाहिँ मैले रेप केसमा क्षतिपूर्ति पाउँछ भनेर थाहा छैन, क्षतिपूर्ति पाउँछ या पाउँदैन त्यो कानुनी रूपमा हो, क्षतिपूर्ति पाउँछ भनेर मलाई थाहा छैन। अनि त्यो रेप केसको मान्छे जावलाखेल पुलिस चौकीमा पनि पछि पछि आएको थियो। मेरो माइतीको दाइ एकजना हुनुहुन्छ, उहाँले जे छ त्यो सत्य कुरा बोलेको हो। मसँग कुनै रिस छ, यस्तै रिस छ, मसँग दाबी छ भने यदि मेरो माइती परिवार कसैले केही नगर्नु, मार्नु छ भने बरु मेरो छोरा छ, मेरो आमा छोरालाई मारिदिनु, मार्ने त्यस्तो कसैलाई भन्दिनँ। रेप केसको मान्छेहरू अनि मेरो घर परिवारले मेरो ज्यानको दाबी पनि राख्नु भएको छ। जुन चापागाउँ पुलिस चौकीमा मलाई थुनेको कारण पनि छ, रेप केस परेको थियो मेरो, रेप केसमा क्षतिपूर्ति आउँछ भनेर मलाई थाहा थिएन। जब रेप केसको मान्छे चाहिँ मेरो घरसम्म आइपुगेको थियो, रेप केसको त्यो मान्छे हिरामाया दिदी भन्नेलाई अनि सुरेश तामाङ रहेछ उहाँ, अनि दुईजना केटा अनि एकजना केटी लिएको थियो। अनि वडाको अध्यक्ष, सदस्य, महिला सदस्य धना लामा उहाँहरू आउनु भएको थियो। मलाई मिडिया बोलाऊ बोलाऊ भनेको थियो। त्यति बेला मैले मेरो माइतीको मान्छेहरू आउँछु भनेको थियो। भयो दाइ, मैले जे छ त्यो सत्य कुरा भन्छु, किन दुःख दिउँ भनेर मैले भनेन। अनि उहाँहरू मिलेर चाहिँ मलाई निलपत्र गर, यो केस सही गर, सही गर अनि मिलाउनु पर्छ भन्यो। अनि मेरो भित्री मनदेखि म निलपत्र गर्दिनँ, सही पनि गर्दिनँ, बरु मैले गल्ती गरेछ भने म जेल जान्छु भने, मैले जेल जान्छु, मैले गल्ती गरेछ भने म जेल जान्छु, होइन भने सही गलत तपाईँहरूले छुट्याएर मलाई सही गलत छुट्याएर मलाई न्याय चाहिएको छ, मलाई न्याय कहाँबाट दिने भनेर मैले भनेँ। अनि मलाई पुलिस चौकीले पैसा सुद्धा दिन्छु भनेर त्यो रेकर्ड मैले यहाँ राखेको छ, रेकर्ड सुद्धा छ, पैसा सुद्धा दिन्छु भनेर। अनि पैसा चाहिँ घाउ पिटेको घाउको कि के को पिटेको त्यो घाउ खर्च भनौँ न, त्यसको पैसा सुद्धा दिन्छु भनेको थियो। मैले यति फडा कुरा बोलेको भए, झुट कुरा बोलेको भए सिसी क्यामेरा पुलिस चौकीमा त्यत्तिकै हुँदैन, सिसी क्यामेरा सबै एक एक गरेर चेक गरौँ। अनि वास्तविक मेरो बुढालाई मेरो घरमा ठुलै झगडा भएर हामी माइती बस्यौँ, माइतीदेखि कोठामा बस्यो, कोठादेखि कोठामा बस्दा बस्दै मेरो श्रीमानले चाहिँ यस्तो भन्यो, के भन्यो भन्दाखेरि धेरै नै कमाइ भएन, अब विदेश जानुपर्छ भनेर उहाँले विदेश जाने कुरा गर्नुभयो। अनि विदेश किन जानु पर्यो, विदेश नजानु, फेरि विदेश गएर के होला कस्तो होला भनेर मैले उहाँलाई सम्झाएँ। अनि जान्छु भनेर उहाँले राम्रै मुखले भन्नुभएको थियो। तर उहाँले मैले आफ्नो बुढा श्रीमानमाथि, आफ्नो बुढामाथि कसैले विश्वास गर्दैन त, आफ्नो सँगै सुत्ने श्रीमानमाथि विश्वास गरेर चाहिँ मैले मेरो श्रीमानलाई मेरो माइतीको दाइहरूले चाहिँ पासपोर्ट सुद्धा बनाइदिएको थियो। पासपोर्ट सुद्धा बनाएर मैले मलेसियामा सेक्युरिटी गार्डमा पठाएको थियो। कम्पनी सबैको नाम छ, स्यालेरी कति तोकेको छ त्यो सबै छ, मलाई कति पैसा पठायो त्यो सबै प्रमाण मसँग छ। तर मैले विदेश पठायो, उहाँलाई कोठामा बस्दा बस्दै विदेश पठाएकै हो। मैले विदेश पठाएर सम्पर्कमा कन्ट्याक्टमा नआएको होइन, 3-4 महिना कन्ट्याक्टमा आएको। तर मेरो जेठाजु र जेठानीसँग म बिहा गरेको दिनदेखि नै मेरो जेठाजु र जेठानीले देखि नसक्ने। अनि मलाई भिन्नै बस भन्नुभयो। उहाँहरूको इच्छाले, उहाँहरूको खुसीले म भिन्नै बसेको हो। अनि मर्ने राम्रो नराम्रो सबै काममा चाहिँ हामीले छुट्टै गरेको थियो। बस्ने घर जग्गा सबै नाममा मात्र नगरेको, तिम्रो भाग यो मेरो भाग यो भनेर कमाएर खाऊ भनेर चाहिँ जग्गा छुट्टै दिएको थियो के, त्यो छुट्टै जग्गाहरू दिएको थियो। अनि त्यो कमाएर बसेको, हामी बसेको होइन, हामी छुट्टै बसेर आफ्नो भाग खाएपछि मेरो जेठाजु र जेठानीले मलाई टर्चर गर्नुको कारण के हो, मलाई अनेक थरी भन्नुको कारण के हो, मैले मेरै बुढाको कमाइ खान नपाउनु। अनि मेरो श्रीमानले चाहिँ विदेशबाट मोबाइल दिनुभयो मलाई। मेरो श्रीमानले मलाई विदेशबाट मोबाइल दिँदाखेरि 30-35 हजारको मोबाइल, 40 हजारको मोबाइल दिएर तिम्रो बुढीलाई गुलगुलाउ टाउको माथि टेक्छ भनेको।
अब लामो लामो भयो तपाईँको केस बुझियो होइन, तपाईँको अहिले के भइरहेको, तपाईँ रेप केस भन्नुभयो नि, तपाईँले के त्यो केस के भइरहेको छ अहिले?
त्यो केस फाइनल भयो। उनीहरू चापागाउँ चौकीमा आयो, मैले जग्गा आधी लिएछ अरे, पैसाको बिट्टा यत्रो लिएछ अरे भन्यो। अनि मेरो दिमागमा के आयो भन्दाखेरि रेप केसमा क्षतिपूर्ति आउने रहेछ भनेर थाहा भयो। मैले त्यो थाहा भएन। अनि मैले अदालतमा सबै कुरा सोधपुछ गरेँ। अनि मलाई त्यो रेप केसबाट तहसिलमा पठाएँ, तहसिलदेखि त्यो क्षतिपूर्तिको लागि अहिले त्यो चलिरहेछ। तर त्यो मैले क्षतिपूर्ति माग्न जाँदाखेरि उनीहरू उच्च अदालतमा गएको थियो, पाटन उच्च अदालतमा गएको थियो। त्यो उच्च अदालतमा गएपछि उच्च अदालतमा मलाई वकिलले फोन गरेर बोलाउनु भयो। मैले पनि उच्च अदालतमै जितेको छु। तर यो रेप केस हुनुको कारण मेरो घर परिवारले मेरो छुनै नहुने जेठाजुले नपिटे भए मलाई रेप केस पनि हुने थिएन। दुनियाँको अगाडि मैले कसरी रुएर हिँड्दैन भनेर मात्र हो, मैले आँखाबाट आँसु झार्न नसके मात्र हो। तर वास्तविक कुरा मेरो जेठाजु र जेठानीले भिन्नै बसे पनि मलाई देखि नसक्नुको कारण के हो, यो सबै कुरा खुलाउनुपर्छ। मलाई पनि अहिले वास्तविक अहिले तत्काल भएको घटना चाहिँ के हो भन्दाखेरि मेरो अदालतमा खाना लाउनलाई खर्च दिनु, छोरा र मेरो भागमा जति आउँछ छ त्यति दिनु भनेर मुद्दा चलिरहेको थियो। मुद्दा चल्दाखेरि अनि मिलमिलापमा लाने रहेछ, अदालतमा त मिलमिलापमा लाने रहेछ। मिलमिलापमा भदौको 5 गते लगेको थियो। अनि मैले मेरो बुढा र म सँगै भयो, त्यहाँ मिलमिलापमा सँगै राख्यो, बुढाबुढीलाई सँगै राख्यो। अनि मिलमिलापमा त्यहाँ एकजना वकिल आउनुपर्ने रहेछ। त्यहाँ चाहिँ वकिल नआउन्जेलसम्म मेरो बुढा र म कुरा गऱ्यो। मैले मेरो बुढालाई के भन्यो भन्दाखेरि, बुढो तपाईँ भएको र नभएको धेरै फरक भयो, कोठामा म एक्लै छु, तपाईँ किन नआउनु भएको, दुनियाँले हेर्छ, दुनियाँले नराम्रो सोध्छ, तपाईँ आउनु न भनेर मैले भन्दाखेरि मलाई कोठामा बस्ने मन छैन, तिमी किन यसरी आएको भन्यो। मेरो मुखबाट बोली यस्तो निस्क्यो, राम्रो व्यवहार गरेको भए त म त घरमै बस्ने थिएँ नि, मलाई जतिखेर पनि टर्चर दिने यस्तो गर्ने, तपाईँले नै लिएर राखेको हो मलाई कोठामा, अरू कसैले होइन, तपाईँले जहाँ राखेछ म त्यहीँ छु भने। अनि त्यसपछि मिलमिलाप भएको ठाउँमा मेरो बुढा चाहिँ दोधार भएको थियो। अनि बाहिर बाहिर पैसा पनि खाजा पनि खुवाउने, पैसा पनि छोरालाई दिने, मलाई दिने, त्यस्तै 500 200 कति छ त्यति 500 200 आफ्नो बुढाले दिए त त्यतिमै खुसी हुनुपर्छ नि। 500 200 पैसा दिन्थ्यो, छोरालाई दिन्थ्यो, खाजा खुवाउँथ्यो अनि भेटघाट गर्थ्यो अनि कुरा गर्थ्यो बुढा। अनि बुढा र म भदौको 5 गते मिलमिलापमा लग्यो अदालतबाट। मिलमिलाप लाँदाखेरि उहाँले दोधार मन भएर लास्टमा के गर्यो भन्दाखेरि उहाँले म नमिल्ने, म डिभोर्स नै दिन्छु भन्नुभयो। उहाँले म नमिल्ने, म डिभोर्स नै दिन्छु भन्नुभयो। अनि त्यहाँबाट निस्किने बित्तिकै अदालतमा पनि हरेक ठाउँ ठाउँमा सिसी क्यामेरा छ। मलाई त्यहाँ मिलमिलाप के शाखाबाट चाहिँ बाहिर निस्किँदाखेरि भर्याङमा पुग्दाखेरि अँगालो मारेर हात समातेर उहाँले बाहिर खाजा खान जाउँ भन्नुभयो। म गएँ, खाजा खान पनि आफ्नै बुढासँग गएँ। अनि त्यसपछि उहाँले मलाई भदौको 5 गते घर लानु भएको थियो। घर लाँदाखेरि मेरो जेठाजु र जेठानीले मेरो घरमा किन आइस, तँ राम्री किन आइस, मेरो घरमा किन पाइतालो टेकिस्, यो घरमा पाइतालो, हजुर त्यो मेरो घरमा किन आइस, मेरो घरमा किन पाइतालो टेकिस् भन्यो।
त्यो शब्द नबोल्नु ल मिडियामा है, त्यो शब्द
अनि मैले मेरो बोलीबाट के सुन्यो भन्दाखेरि म कसैको घरमा आएको होइन, मेरै घरमा आएको छु। तपाईँ पनि आफ्नो कमाइ गरेर खाएको छ, म पनि मेरै कमाइ गरेर खाएको छु। आफ्नो दुःख खाएको, आफ्नो दुःख गरेर खाएको छ, तपाईँले त्यस्तो नभन्नु, म मेरो घरमा आएको हो भन्दाखेरि आउन नदेऊ भन्ने। अनि उसले नराम्रो शब्द बोलेपछि मैले पनि बोलेँ।
खासमा त ठिक छ, तपाईँको कुरा धेरै बुझ्यो, घरमा समस्या रहेछ। तपाईँको बुढा चाहिँ तपाईँबाट टाढा हुनुको कारण चाहिँ त्यो रेप केस हो कि त्यही रेप केसले गर्दा तपाईँहरूको बुढा टाढा भएको तपाईँबाट? तपाईँको
रेप केसबाट होइन, मेरो बुढा मदेखि टाढा हुनको कारण चाहिँ जेठाजु र जेठानीले चाहिँ पहिलादेखि नै मलाई किन देखि नसकेको म जान्दिनँ। सही गलत अहिले त माथिबाटै देखाउँछ। के भन्दाखेरि मलाई नै नराम्रो सोच्यो के। किन भन्दाखेरि दाजुभाइको हिसाब किताब त मलाई सोध्ने होइन नि त सर, मलाई सोधेर केही फाइदा छैन नि। ल ठ्याक्कै भन्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ त्यसमा? तपाईँ के छ विचार?
मिडियामा आउनु कारण के हो? तपाईँले के गर्नु खोज्नु भयो? मिडियामा बोलेर तपाईँले आउन किन खोज्नु भयो? तपाईँ चाहिँ खासै लामो बोल्नुभयो होइन, तपाईँको दुःख व्यथा सुनाउनु भयो, सुन्यौँ हामीले।
हजुर हजुर।
तर तपाईँ ठ्याक्कै छोट तरिका भनिदिनुहोस् अब अन्तिममा चाहिँ तपाईँ मिडियामा आउनु कारण के हो, तपाईँले के चाहनु भएको छ?
मिडियामा आउनुको कारण वडा अध्यक्षले सुत्त मलाई सपोर्ट नदिने, वडा अध्यक्ष सुत्त मेरो विरोधमा आउने, कुन कारण कुन आधार? अनि वडा अध्यक्ष सुत्त रेप केसमा लागेर चाहिँ मलाई किन विरोध गर्नुभएको? तपाईँहरूले चाहिँ यसको फोटोहरू एक एक गरेर खिच्नु, यहाँ मैले प्रमाण सुत्त ल्याएछु। अनि वडा अध्यक्षले मलाई, म त्यो गाउँकै होइन, मिडिया पत्रकार जो आए पनि क्यामेरा फुटाएर यो गाउँबाट ढुङ्गा मुढा गरेर लखाट्छु पिट्छु, तिमी यो गाउँकै होइन यो ठाउँकै होइन भन्न मिल्छ या मिल्दैन तपाईँहरूले भन्नुहोस् न सर। मलाई वडा अध्यक्षले त्यति भन्नुभएको थियो। वडा अध्यक्षले बोलेको रेकर्डहरू पनि छ, सबै रेकर्डहरू मैले प्रमाण एक एक गरेर जुटाएको थियो।
ल
यो नयाँ मोबाइल हो, अनि पुरानो मोबाइल चाहिँ मेरो बुढाले खोसेर, बुढाले भन्दा नि जेठानीले खोसेको, जेठानीले खोसेर कसलाई दियो थाहा भएन, बुढाले खोसेको चाहिँ होइन, बुढाले खोसेको होइन, जेठानीले खोसेको। मलाई मेरो बुढा आउँदाखेरि खबर दिएको थिएन, एयरपोर्टमा मैले लिँदा
अनि तपाईँको वडा अध्यक्ष विरुद्ध तपाईँले काहीँ केही उजुरी केही दिनुभयो कि भएन? तपाईँले त्यस्तो गरिसकेपछि वडा अध्यक्ष
मलाई पुलिसले उजुरी दिँदा हुन्छ भन्यो, वकिलहरूले पनि उजुरी दिँदा हुन्छ भन्यो, तर कुनमा चाहिँ दिने कुनमा नदिने, न मेरो पढाइ लेखाइ न मैले केही जान्नु,
त्यो त तपाईँले यसो यसो भयो भने चाहिँ वकिलले लेख्छ नि, त्यो त अलिअलि त लेख्नु दादा तपाईँले।
कानुनी रूपले नजानेर। अनि मैले जुन त्यो मेरो बुढा आउँदाखेरि चाहिँ अनि रेप केस हुँदाखेरि मैले बुढालाई नै भनेको, मैले कुनै झुट कुरा बोलेर मलाई फाइदा छैन। मैले रेप केस हुँदाखेरि मलाई बुढालाई मैले खबर दिएको, विदेशमै हुँदाखेरि मैले बुढालाई खबर दिएको, बुढाले अब तिमी घर जाऊ भन्नुभयो। अनि घर गएँ म, कोठाको सामान लिएर, सबै कोठाको सामान लिएर म चाहिँ घर गएँ। बुढाले पैसा नपठाइकन म घर जान मिल्दैन, सक्दैन पनि। कोठाको भाल तिरेर कोठा भाल सबै गरेर मैले घर गएको। बुढाले कुन तारिकमा पठाएको, कुन महिनामा पठाएको, त्यहाँ ब्याङ्कमा रसिद, मेरो त्यो के भन्छ पैसा पठाउने रसिद सुद्धा छ। त्यो रसिदमा मैले कुन महिनामा म घर गएको त्यो सबै मलाई याद छ।
तर त्यो सम्बन्धित विषय
तर मलाई चाहिँ अनि त्यो पैसा पठाएर म घर गएको,
त्यो त्यस्तो विषय रेप केस विषय नै भएन।
घर गएर चाहिँ हजुर फाइनल भइसक्यो
तपाईँको रेप केस त फाइनल भइसक्यो नि, अहिले चलिरहेको मुद्दा चलिरहेको यताउति केही छैन अदालतमा।
हजुर। अनि मलाई चाहिँ मेरो बुढा टाढा हुन खोजेको चाहिँ
त्यो ठिकै छ, ठ्याक्कै त्यो अदालत फाइनल भयो कि भएन?
त्यो जवाब दिनु तपाईँलाई रेप केस फाइनल भयो कि भएन तपाईँको अदालतबाट?
रेप केस ललितपुर जिल्ला अदालतमा पनि मैले नै जितेँ हो, अनि उच्च अदालतमा ललितपुर पाटनमा पनि मैले नै जितेँ हो। त्यो फाइनल भइसक्यो, त्यसलाई झेल पनि।
अब त्यो मुद्दा चलिरहेको काहीँ केही छैन समस्याहरू।
तपाईँ अहिले यहाँ चाहिँ यो मिडियामा आउनुको कारण तपाईँको श्रीमान तपाईँदेखि टाढा भएर हो कि अथवा तपाईँ यो रेप केसको बारेमा हो? खास क्लियर, एक्ज्याक्टली क्लियर गर्नुहोस् न।
ए मेरो बुढो वास्तविक यो रेप केसबाटै रेप केस भयो भनेर मेरो बुढाले 1-2 शब्द चाहिँ बोले। मेरो बुढा मेरो घर परिवार नै रेप केसको लास्ट पेशीको दिनमा फाइनलको दिनमा चाहिँ मेरो घर परिवार आएको थियो कि त्यही रेप केसको लागि बोल्नको लागि। मैले यति फडा कुरा बोलेको भए अदालतमा मुद्दा चलेको ठाउँमा त सिसी क्यामेरा त हुन्छ नि, त्यहाँ हुन्छ, त्यहाँको सबै तपाईँहरूको मलाई आवश्यकता छ, तपाईँहरूको खाँचो छ सबै।
तपाईँको यो रेप केस चाहिँ कति वर्ष अगाडिको कुरा हो कि कहिलेको हो?
रेप केस भएको त्यस्तै कति भयो, मलाई धेरै टर्चर दिएर पिटेछ, दिमागमा नि अलिकति ऊ हुने गरेर, तर यहाँ सबै प्रमाणहरू छ। अनि त्यस्तै 1-2 वर्ष भयो, 1-2 वर्ष भयो। अनि
ल ल, अब के गर्नुहुन्छ त्यसो तपाईँको अब के गर्नुहुन्छ तपाईँ अब अन्तिम?
तपाईँको माग चाहिँ के छ?
अब मेरो माग चाहिँ के हुँदाखेरि के भन्दाखेरि मेरो माग अब सबैजना, म पनि एउटा विवाहित केटी, मेरो छोरो छ, म बुढासँग छुटेर बस्दिनँ, म मिलेरै बस्छु। तर म मेरो बुढाले मलाई मिलेरै घर लाँदाखेरि चाहिँ मेरो जेठाजु र जेठानीले लसपस भइसकेको आइमै, अरूसँग सुतिसकेको, अरूसँग लागिसक्यो, बिग्रिसकेको यस्तो आइमाईलाई घर राख्न हुँदैन, निकाल्नुपर्छ, लखाट्नुपर्छ भनेर मेरो जेठाजु र जेठानीले भन्यो। मेरो बुढाको अगाडि 2-3 चोटि भन्यो। अनि मेरो बुढो चुप लागेर बस्यो, केही शब्द बोलेन। अनि सुने पनि नसुने जस्तो गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्यो। अनि पछि मेरो बुढाले चाहिँ सोध्यो कुरामा मैले जवाफ दिएँ, तपाईँलाई मैले एउटै ओछ्यानमा सुत्ने बुढालाई मैले कुनै झुट कुरा बोल्दैन, तपाईँले जे छ त्यो सत्य कुरा बोलिरहेको छु, तपाईँ उनीहरूको कुरा सुनेर मलाई विरोध गर्नु पाउँदैन भनेको थियो। जेठाजु र जेठानीले त उनीहरू सम्पर्कमा रहेछ, अदालतमा सुत्दा रेप केसको लागि बहस गर्न आउनु, बहसको दिनमा चाहिँ उनीहरू के अरे ढोका बाहिर मलाई वकिलले नबोलाएको भए ऊ जेलमा बसेको मान्छे निस्किन्थे, तर मलाई वकिलले फोन गरेर बोलायो, सुनाइ भन्छ कि के भन्छ, त्यही दिनमा ठ्याक्कै वकिल र म पुगेँ। अनि वकिलले पनि तिम्रो घर परिवार मिलेको रहेछ, तिमीले जान्यौ भने उनीहरूलाई मुद्दा हाले हुन्छ भन्यो। अनि पछि मैले अहिलेको वकिललाई चाहिँ के भन्यो भन्दाखेरि, म त मरेर जान्छ, यो पैसा धन सम्पत्तिको लोभ छैन, मलाई परेको दुःख, मलाई परेको पीडा हो, यो पीडामा मैले घरेलु हिंसामा मुद्दा हालौँ कि कुटपिटमा मुद्दा हालौँ भनेर उहाँले सोद्धाखेरि मैले घरेलु हिंसा र कुटपिटमा मुद्दा हालौँ भन्दाखेरि उहाँले घरेलु हिंसामा भनेर अर्कै मुद्दा हाल्नु भएको रहेछ, त्यही पनि म खुसी छु। तर त्यो मुद्दामा चाहिँ मैले लेख्नुपर्ने कुरा लेख्न पाऊँ भनेको। अनि वकिलसित पेशीमा नआउनु, वकिललाई मैले मेरो वडा कार्यालयको मान्छेहरूको नम्बर दिएको थियो, मेरो पालिकाको गाउँपालिकाको सरहरूलाई नम्बर दिएको थियो।
भनौँ न चाहिँ रेप केसले गर्दा तपाईँको बिहा हो।
अनि उनीहरू मेरो रेप केसमा चाहिँ आउनुको कारण के हो नि सर, मैले त्यो कुरा बुझ्न सकिनँ।
होइन, अब ल टुङ्गाइदिनुहोस् ल। अब तपाईँ के अब मुद्दा हाल्नुहुन्छ त्यसो भए मुद्दा हाल्नुहुन्छ होइन?
तपाईँको छोटकरीमा माग के हो पुरा?
छोटकरीमा के माग छ त्यो भन्नु न।
अब मुद्दा हाल्नुहुन्छ त्यसो भए तपाईँ अब के गर्नु ल छोटकरीमा 1 मिनट।
मैले छोटकारीमा मेरो माग यही हो कि म्याम, म बुढासँग मिल्न चाहन्छु, तर मेरो घर परिवारले मेरो भिन्नै बसेर धेरै 6-7 वर्ष भइसक्यो छुट्टा छुट्टै बसेको, तर रेप केसको मान्छेसँग सम्पर्कमा बसेर अदालतमा उनीहरूलाई बोलाउनु पर्ने, उनीहरू आउनु पर्ने, उनीहरू मेरो पक्षमा बोल्ने कि मलाई सपोर्ट दिने कि उनीहरूलाई सपोर्ट दिने, मलाई यो कुराको जवाफ दिनु न।
घरमा यहीँ
तपाईँलाई रेप गर्ने मान्छे चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ कि बिक्री भइसक्नु
हजुर, जेलमै हुनुहुन्छ, जेलमा उसमा।
त्यो त टुङ्गिसक्यो, जितिसक्यो केस त्यो
त्यो सक्यो कि रेप
त्यो सकियो।
त्यो विषयमा हामी बोल्न मिल्दैन।
अहिले चाहिँ त्यो सकिसकेपछि तपाईँलाई श्रीमान र तपाईँको घर परिवारले चाहिँ तपाईँलाई स्वीकारेन हो?
तपाईँको श्रीमान चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ कि के हुनुहुन्छ?
मलाई मेरो
श्रीमानले स्वीकार्यो तर
हामी इन्डाइरेक्टली बोल्ने
श्रीमानले स्वीकारे पनि मेरो जेठाजु र जेठानीले चाहिँ यस्तो भन्यो, लसपस
स्वीकारेन।
पुलिस केस गऱ्यो भइहाल्यो।
भएको भनेको कुरा के हो?
स्वीकार
होइन, त्यही त श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मैले
श्रीमानले हजुरलाई के भन्नुहुन्छ त्यो भन्नु न।
मेरो बुढाले पनि स्वीकारेकै थियो, स्वीकारेको थियो, स्वीकार।
अब कुरा जेठान र जेठानीको कुरा सुनेर श्रीमानले पनि तपाईँलाई वास्ता गर्न छोड्नुभयो।
हजुर, यस्तो आइमाईलाई राख्दै नराख, यस्तो आइमाई लसपस भइसकेको आइमाई, रेप भएको आइमाई घरमा राख्यो भने दाजुभाइ दिदीबहिनी आमा बुवादेखि अलग्गै राख, अलग्गै बस भन्न मिल्छ मलाई म्याम। मेरो यत्रो छोरो छ, मेरो यो छोराको दया माया छ कि छैन? यसलाई अहिले कसको अवस्था चाहिएको छ, कसको सहारा चाहिएको छ?
अहिले चाहिँ के भन्नुहुन्छ श्रीमानले? अहिले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
बुढाले त अहिलेसम्म एकचोटि घरमा हिँड भनेको थियो। म घरमा गएको, घरमा जाने बेलामा मलाई पिट्न मिल्दैन नि त, कुट्न मिल्दैन नि त। आफू आफू भिन्दै बसेर खाएपछि मेरो घर मैले बिगाऱ्यो, मेरो घर मैले बिगाऱ्यो भन्छ। मलाई त्यसरी बिगाऱ्यो यताउति भन्न मिल्दैन। मलाई यो छोरालाई त आमा र बाबाको माया चाहिन्छ नि त। मेरो एउटा मात्र ज्यान भए त म जे गर्छु म गर्छु, ठिक छु। तर मेरो बुढाले चाहिँ मलाई खाना लाउनलाई खर्च पनि नदिने, वास्ता बेस्ता पनि।
Thank you so much.